सबैले आफ्नो दायित्व निभाइदिन, त्यति मात्रै म भन्न चाहन्छु। मैले ज्यादा बोली पठाएँ होला र केही कुरो शब्दहरू मैले बोल्दाखेरि अप्रिय बोलेँ या अघि कतिवटा कुरोहरूमा मैले एक्जाम्पल दिँदाखेरि त्यस्तो शब्दहरू पनि प्रयोग गरेँ, यसलाई म क्षमा चाहन्छु। किनभने त्यो मैले एउटा तपाईँहरूलाई बुझाउनुको लागि साधारण भाषामा बोल्न चाहेको मात्र हो, अरू त्योभन्दा बढ्ता मेरोमा कुनै नराम्रो प्रकारको एउटा विचारभित्र छैन। र तपाईँहरू सबैलाई आउँदो दिनको निम्ति हार्दिक शुभकामना र तपाईँहरू सधैँ सधैँ जहिले पनि तपाईँहरूलाई आपद पर्छ, विपद पर्छ, हाम्रो पार्टीको ढोका ढोकाइदिनुहोस् अनि हामीलाई सम्झिनुहोस्, अवश्य तपाईँहरूको पार लगाउँछौँ। यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। विशेष गरेर गोर्खा जनमुक्ति मोर्चा दार्जिलिङ सहर समितिको आयोजनामा 32वटा वार्डका जनप्रतिनिधि अनि विशेष गरेर दार्जिलिङ बजारको च्याम्बर अफ कमर्स, पतपत्याले सङ्घ, खुद्रा विक्रेता सङ्घ अनि ओरेन्टको छेउ वरपर हुने हकर्स एसोसिएसन, साथै टिचरहरूको दार्जिलिङ अर्बन सर्कलका उहाँहरूको उपस्थिति अनि अझै यसलाई विस्तारपूर्वकमा भन्नु हो भन्दा कतिजना विगतमा चुनावमा भारतीय जनता पार्टीलाई सहयोग गरेको थिए, उहाँहरू पनि यहाँ आउनुभएको थियो बुझ्नको निम्ति। र हामीले आज यो साङ्गठनिकमा उहाँले एउटा जुन हाम्रो आदान प्रदान थियो विचारको आधारमा र उहाँहरूले पनि कुरा सुन्नुपर्ने र हामीले सुनायौँ। र यो दार्जिलिङ बजारलाई हामीले कसरी सुरक्षित हुन, हामी सबैलाई सुरक्षित गर्छौँ, तर दार्जिलिङ यो विशेष गरेर आजको सभा चाहिँ दार्जिलिङ सहरी क्षेत्र भएकोले गर्दाखेरि दार्जिलिङ सहरलाई कसरी सुरक्षित राख्ने, कसरी सरसफाइ गर्ने, कतिवटा कामहरू गर्नुपर्ने, यी कुराहरूमा एउटा तालमेल राखेर गर्नुपर्छ भन्ने हेतुले यो सभा राखिएको हो। र आजको सभा कुनै चुनावको अगाडि राखेको सभा होइन। र मैले जुन प्रकारको चुनाव उपचुनावमा दार्जिलिङ बजारको लागि पनि मैले कतिवटा मुद्दाहरू उठाएको थिएँ, त्यो पनि उहाँहरूलाई भन्नु थियो र हामीले यो मुद्दा पुरा गर्छौँ भन्ने भयो। र तपाईँहरूलाई यो पनि भन्न चाहन्छौँ कि यो त्यति बेला 32वटै वार्डमा हामीले जिटिएबाट एक एकवटा कम्युनिटी हल दिन्छौँ भनेको थियौँ र त्यो कम्युनिटी हल पनि अवश्य हामी एक एकवटा वार्डलाई दिनेछौँ, जसको सुरुवात अस्ति मात्र 15 नम्बर वार्डले यहाँ घुमदुङला मोटर सिन्डिकेटको त्यहाँनिर उहाँहरूको भयो र अहिले उहाँहरूलाई पनि त्यो पनि भन्यौँ र हामी यो प्रकारले काम गर्दै जान्छौँ। र एउटा स्वच्छ राजनैतिक वातावरणमा, शान्तिमय वातावरणमा दार्जिलिङ सहरको विकास र हेर्न चाहन्छौँ। अनि यहाँको स्थानीय जुन व्यापारीहरू छन् उहाँहरूले पनि सुरक्षित होस्, हाम्रो स्कुलहरू पर्छ यहाँ स्कुलहरू पनि सुरक्षित होस्, नानीहरू विशेष गरेर छोरी नानीहरू जो अहिले हामीलाई अल इन्डियामा एउटा ट्रेन्ड भएको छ रेप गर्ने छोरी नानीहरूलाई, त्यो नहोस्। यसको निम्ति पनि अस्ति हामीले जो केन्द्रीय समितिको मिटिङ भएको थियो कालिम्पोङको होम्समा, त्यति बेला हामीले दार्जिलिङ, कालिम्पोङ, खरसाङ र मिरिकमा हामीले एउटा वुमन सेल खोल्छौँ ताकि हाम्रो दिदी बहिनीहरूलाई, छोरीहरूलाई केही नै प्रकारको कुनै समयमा पनि 24 घन्टा केही आपत पऱ्यो काहीँमा भने चाहिँ त्यो सेललाई इमिडिएटली गर्ने भने यो पनि मैले आज जानकारी गराएँ र यस्तै कुरोहरूलाई लिएर आजको सभा थियो।
नगरपालिका विगत केही दिनदेखि माने महिनादेखि
अब दार्जिलिङ नगरपालिकाको प्रसङ्गमा भन्नु हो भने यसलाई भोट अफ नो कन्फिडेन्स एउटा फ्लोर टेस्टको लागि त्यस्ता चुनावको माहौलमा भारतीय जनता पार्टी र उहाँहरूको एलआई पार्टीले एउटा प्रयास गरिएको थियो। तत्पश्चात जसले प्रयास गर्यो उनीहरू निर्वाचित कमिसनर भए तापनि उहाँहरू दार्जिलिङदेखि भागेर बाहिर गए, जसको फलस्वरूप सरकारले त्यहाँनिर एउटा एडमिनिस्ट्रेटिभ पोस्ट लिएर एउटा एडमिनिस्ट्रेसन चलाउनु बाध्य भयो। अनि फेरि पछि गएर यसलाई कोर्टमा च्यालेन्ज गरियो भारतीय जनता पार्टीबाट र यो म्याटर सबजुडिस छ र म्याटर सबजुडिस छ र 13 तारिक डिसेम्बरमा यसको सुनवाई पनि हुँदैछ कलकत्ता हाइकोर्टमा। र म चाहन्छु कि हामी चाहन्छौँ कि अब कोर्टले पनि, माननीय हाइकोर्टले पनि एकपल्ट यसलाई फेरि पनि वास्तविकता बुझेर फ्लोर टेस्ट गरिदियोस् ताकि एउटा stable government, local self government यहाँ आउन सकोस्। यसको निम्ति पार्टीबाट के गर्नुपर्ने, हामीले पार्टीबाट अवश्य कदम चाल्छौँ। तर म्याटर सबजुडिस छ अहिले हाइकोर्टमा र हाइकोर्टको म्याटरलाई हामीले नागेर केही भन्न सक्दैनौँ। तर हामी चाहन्छौँ दार्जिलिङको पहाडको दार्जिलिङ सहरको बासिन्दा, 32वटा सहरको वार्डको बासिन्दा यो चाहन्छौँ कि एउटा स्टेबल गभर्मेन्ट आएको हुनुपर्छ अनि इलेक्टेड बडीले नै यो चलाएको हुनुपर्छ, हामी यो चाहन्छौँ।
फ्लोर टेस्टको जुन कुरा गर्नुभयो, त्यसो फ्लोर टेस्ट भयो भने तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
हेर्नुहोस्, त्यो फ्लोर टेस्टको दिनै देखिन्छ। अब त्यति बेला पनि के भयो भने फ्लोर टेस्ट जसले गराउनु पर्छ भन्ने पन्थीहरू चाहिँ फ्लोर टेस्ट चाहिँ यहाँ हुन्छ दार्जिलिङ म्युनिसिपालिटीमा, तर उहाँहरू चाहिँ फेरि भाया नेपाल भागेर फेरि दिल्ली जाँदाखेरि फ्लोर टेस्ट नपाएको, दिल्लीमा त गराउँदैन नि, गर्नु त यहाँ पर्छ। त्यसले गर्दा फ्लोर टेस्ट चाहिँ यहाँ आउनुपर्छ र फ्लोर टेस्ट यहाँ आउँदाखेरि जसले जित्छ उसको सरकार हुन्छ, हामी चाहन्छौँ त्यो हो। र अहिले त्यो भन्न चाहन्छु।
होइन, मैले यस्तो भन्न चाहन्छु, फ्लोर टेस्ट भयो भने तपाईँहरू कतिको आशावादी हुनुहुन्छ?
हेर्नुहोस्, त्यो त जुन दिन फ्लोर टेस्ट हुन्छ त्यति बेला नै तपाईँले यसको उत्तर पाउनुहुन्छ, अहिले म भन्न सक्दिनँ।
तपाईँहरू पुरा आशावादी हुनुहुन्छ?
अहिले जुन प्रकारले अचल अवस्थामा दार्जिलिङ म्युनिसिपालिटी देखिसकेपछि चाहिँ अहिले यहाँको स्थानीय आज हेर्नुहोस् कति 32वटा वार्डकै सबै थिए र यो हिसाबले हो भने हामी कन्फिडेन्टली त भन्नु सक्दैनौँ अहिले, तर हाम्रो त्यहाँनिर बहुमत आउँछ भन्ने चाहिँ हामी आशावादी छौँ।